हजुरहरूले त नुहाउन सक्नु भएन होला, जाडो छ।
ए ला परेवाले धान सको होला। ए नानी
घिन लाग्दो जिउ कि किचिङ किचिङ पार।
कसैलाई त चित्त नबुझ्ला, मलाई देखेर मुसु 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 हाँस्दै हुनुहुन्छ उता। यो गाइज फलो मी यहाँ। सुग्घर सफामा ध्यान दिनुपर्छ। बुढाबुढी हुनुहुन्छ, पकाएर खान दिनुपर्छ। मलाई लाग्छ नेपालमा 90% मान्छे दुखी छन्। सबैभन्दा मेन चाहिँ युट्युबमा छिरेर टुक्का पारिदिइहाल्नु है ल।
हेलो साथीहरू, सम्पूर्णमा नमस्कार अनि राधेश्याम पनि। हजुरहरूको खबर के छ? हामी आरामै छौँ, सन्चै छौँ। हजुरहरू पनि आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने पूर्ण आशा विश्वासमा छु। हजुरहरू के गर्दै हुनुहुन्छ? मैले बिहानको खानापिना पकाइसकेँ, पाक्दैछ कोही। हजुरहरू पनि पकाउँदै हुनुहुन्छ भन्ने आशामा छु। राम्ररी खाना बनाएर खानुहोला। राम्रो राम्रो मिठो मिठो तातो तातो, जाडामा कतिको जाडो छ, जाडो लागिरहेछ, जाडाको मौसम छ। यहाँ त घाम लागिरहेका छन्, त्यहाँ के भइरहेको छ कमेन्टमा लेख्नुहोला। अन्तिमसम्म रहनुहोला। मैले यो भ्लग नबनाएको पनि 4-5 दिन भइसक्यो होला। म अलि बिरामी थिएँ, टाउको दुखिरहेको थियो, त्यही भएर मैले बनाउन सकिनँ। आज 4-5 दिन पछाडि सुरु गर्दैछु। हजुरहरूले त नुहाउन सक्नु भएन होला, जाडो छ कि नुहाउनु भयो कि? कसैको त बानी ननुहाइकन नखाने हुन्छ। म चाहिँ सधैँ नुहाउँछु, पुसको जाडो पनि मलाई जाडो हुँदैन नुहाउन चाहिँ। अब हजुरहरूको बानी कस्तो छ? कोही ननुहाइकन महिना दिन ननुहाएर पनि खान्छ, घिन लाग्दो जिउ कि किचिङ किचिङ पार। कोही चाहिँ ननुहाइकन नखाने बानी हुन्छ र नुहाउनुहुन्छ। म चाहिँ बिहानै नुहाएर खानासाना पकाएर अहिले घाम लागिरहेछ र यहाँ घाममा बसिरहेछु। अनि बिहानै नुहायो भने चाहिँ दिनभरिको लागि जिउ एकदम फुर्तिलो हल्का चङ्गा हुन्छ। नुहाएन भने चाहिँ जिउ एकदम भारी क्या, भारी गरम, केही नगर्नु जस्तो अल्छी जस्तो पन हुन्छ मेरो लागि चाहिँ। अब हजुरहरूलाई त ननुहाउँदा राम्रो, नुहाउँदा राम्रै, जाडाले मरिजान्छु कि अहिले सास गइहाल्छ कि जस्तो हुँदो। अब मलाई चाहिँ त्यस्तो हुँदैन, आफ्नो आफ्नो बानी हो।
ल गाइज, आज हामीले खानासाना खाइसक्यौँ, मिठो गरेर दाल तरकारी भात अचार गरेर चट्ट गरेर खानासाना खाइयो, भाँडा मोलियो। अब चाहिँ यसपछि अब हामी कहाँ जान्छौँ भन्दा घुम्न, यसो बाहिर फ्रेस हुनको लागि यसो बाहिर कतै घुम्न जान्छौँ। तपाईँहरूले पनि खाना खाइसक्नुभयो होला, खाएको छैन भने खानु होला। हामीले चाहिँ खाइसक्यौँ। ए ला परेवाले धान सको होला। ए नानी ला सको सको परेवाले धान सको। ओइ धप्पा धप्पा धप्पा, म त उतै अल्मली गएछु नि।
अब धान रुँगेर बस्नु तपाईँ?
अब म धान रुँगेर बस्छु नि, कहाँ जानु अन्त?
म चाहिँ नर्वे जाने काम छ।
हिँड्ने भनेको थियो, यी अब यहाँ धान सुकाएको छ अलिकति, यो धान खाइहाल्छ। खानुभन्दा पनि छरेरै केही राख्दैन, त्यही भएर धान रुँगेर बस्नु पर्यो आज म चाहिँ। ए गाइज, ट्याक्का बिरुवा रोप्दैछु तरकारी लगाएर खानालाई। एउटा यहाँ मरेछ, यहीँ रोप्नु पर्यो। यत्र बिरुवा छ नि सागका, टिप्ने भएका बेला रोपेर कहिले त्यसलाई ठुलो बनाएर खाने हो। यसै गरी साग रोप्नु होला सबैजनाले, आफ्नै घरमा साग सब्जी तरकारीहरू सबै थोक लगाएर अर्ग्यानिक विषादी बिनाको तरकारी खाने बानी बसाल्नुपर्छ सबैजनाले। यसमा हजुरहरू के भन्नुहुन्छ? कसैलाई त चित्त नबुझ्ला, किनेर खाने बानी हुनेलाई फेरि घरमा दुःख हुन्छ, काम गर्न सकिन्न होला। तर जिउको लागि चाहिँ राम्रो फाइदा चाहिँ सकेको काम गरेर आफैले तरकारी लाएर खान बानी बसाले राम्रो छ। घरदेखि बाहेक बाहिर जग्गा नहुनेहरूले पनि छतमा एक साइडमा यसो कुलेसो लाएर त्यहाँ साग रोप्ने ठाउँ बिरुवा बनाएर लगाएर खान सकिन्छ। गाइज, यस्तै छ हाम्रो त सागसब्जी लाएको। उहाँ हाम्रा छिमेकी बा चाहिँ मलाई देखेर मुसु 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 हाँस्दै हुनुहुन्छ उता। थाहा छ नि। सिमीको झाल त्यत्रो छ, साग यत्रो छ, उता पछाडि पनि छ साग, उता सागै छ। तोरी पाक्न आँटो। लु गाइज फलो मी यहाँ यी अक्काबारे खोर्सानी यस्ता छन्। ए हेर्नु खोर्सानी क्या अक्काबारे, मिठो पिरो पिरो मिठो। बेलुकाको खाना बनाउने बेला भयो गाइज, अब म खाना बनाउँछु। अहिले कति भइसक्यो? 4:30 भइसक्यो। रात पऱ्यो, अब यहाँ खाना बनाउनु पर्छ। हातै नधोइ आएँ, माटै माटो छ, बारीमा काम गरेको। घर सफामा ध्यान दिनुपर्छ, काम गरेर मात्रै भएन। अनि हात खुट्टा धोएर सफा भएर पानी पनि सफा पिउनुपर्छ। मोटर गाडेको छ कि छैन, धाराको पानी भए तताएर फिल्टर गरेर पिउनु होला। हाम्रो त मोटर छ गाइज, मोटरबाट खासै तताउनु फिल्टर गर्नु पर्दैन, राम्रो छ पहाडकै जस्तो पानी। गाइज म तास्दै छु आलु तरकारी पकाउनलाई। रात पऱ्यो बिग्रेको रहेछ यहाँ, रात पऱ्यो गाइज। अब खानाको मेलो मेसो गर्नु पर्यो। घरमा अरू छैनन्, बुढाबुढी हुनुहुन्छ, पकाएर खाना दिनुपर्छ। घर घर भन्ने सघाउने छैनन्, जता गए पनि आफै गर्नुपर्छ। कसले बुझ्छ मेरो मर्म, यस्तै छ मेरो दुखी कर्म। बसेर खानालाई लाग्दैन शर्म, कोठामा बसेर। आजको तरकारी छ हाम्रो इस्कुस र आलु। कर्म यस्तै छ, ठोक्दछु तालु, छैन चालु, मिठो कहाँ पारा खालु। यही नमिठोलाई मिठो पारेर खानुपर्छ, यही नै खुसी छ, यसैमा खुसी हुनुपर्छ आफ्नो कर्म अनुसार। त्यसैमा खेल्दै जानुपर्छ, रमाउँदै जानुपर्छ, खुसी हुँदै जानुपर्छ, हाँस्दै जानुपर्छ। दुखी भयो भने सधैँ दुखी होइन्छ। मलाई लाग्छ नेपालमा 90% मान्छे दुखी छन्। दुखी हुनुको कारण भनेको मनमा आनन्द र सन्तुष्ट नभएर हो। जे जति छ आफ्नो भाग्य अनुसारको फल मिठो भनेर खाएदेखि त्यसमा कहिल्यै दुखी हुनुपर्ने आवश्यक थिएन। तर मान्छेलाई अहिले सबैभन्दा ठुलो संसार पैसा रहेछ। पैसाले संसार सबै बिर्सिँदा रहेछन्। सम्पत्ति ठुलो रहेछ, बाबुआमा पनि बिर्सिँदा रहेछन् पैसा भएपछि। अनुभव गर्दैछ, गर्दै गरिँदैछ, जाइँदै गरेर जाइँदैछ। तर त्यस्तो नहोस्, सबैमा भावना जागोस्, सबै एक हुन् भन्ने आत्माले देखुन् भन्न चाहन्छु म। मलाई लाग्छ यो संसारमा कोही पनि दुखी हुनु नपरोस्, आफ्ना आफन्त परिवारमा मिलजुल गरेर हाँसेर खुसी भएर रमाएर बस्न पाइयोस्। म सोध्छु एक थोक भइदिन्छ अर्को थोक, म ताक्छु मुढो बन्चरो ताक्छ घुँडो, सोचे जस्तो नहुँदो रहेछ। कस्तो खेल हो यो परिवर्तनको, यो समयको। मान्छे उस्ता हुन् कि समय उस्ता हुन् कि समयलाई दोष दिन्छन् मान्छे परिवर्तन हुन्छन्। गाइज मेरो ढाड दुखेर कम्मर दुखेर बुतुक्कै हुन्छु, यो नलाई म उभिनै सक्दिनँ। यो लाएर यसरी कस्नु पर्ने छ मैले।
अनि यो लगाएपछि अलि अथवा हुन्छ, अनि यसो काम गर्न पकाएर खुवाउन सक्छु, नभए केही गर्न सक्दिनँ। रोगी भइयो बेलैमा गाइस, यो नलाई हुँदैन, यसरी लाउँछु। बाहिरबाट फेरि देखिँदा अलि अप्ठ्यारो लाग्छ र भित्रबाट बाँध्छु यसरी, अनि बाहिरबाट छोप्छु। गाइस हजुरहरूलाई पनि ढाड दुख्छ भने यसै गरी पेटी बाँध्नु होला, दुख्छ होला नि, सबैको ज्यान उस्तै हो, मलाई जस्तै त हुन्छ होला नि सबैलाई, कसै कसैलाई नहोला, अलि ज्यान निरोगो हुँदा नहुन सक्छ, तर अहिलेको उसमा अवस्थामा त अब सबै खाद्य खाइन्छ, विषादी हालेको सब्जीहरू खाइन्छ, विषादी नै हालेको खाना खाइन्छ, हरेक थोकमा विषादी बिना फल्दैन पनि, विषादी नलाई त्यही खाएकालाई होला कमजोरी भएर ढाड दुख्छ, घुँडा दुख्छ, यस्ता हात दुख्छन्, आँखा दुख्छन्, यस्ता यस्ता दुख्छन्, आँखा कमजोरी हुन्छ। अनि हरेक थोक गर्नुपर्छ, के गर्नु, बाँचिन्छ कि अलिक दिन भने मर्ने ज्यान त हो एक दिन गाइस, के गर्नु, बाँच्नै मन हुँदो रहेछ। गाइस खानासाना खाइयो, खाना खाएर धन्दा गरियो, अनि त्यहाँबाट आएर यहाँ ओछ्यानमा बसेर सिरियल हेरिरहेको थिएँ म। दुई चारवटा यसो सिरियल चाहिँ हेर्छु, अनि अहिले चाहिँ अब यो भ्लगलाई सकाउनु पर्यो भनेर यहाँ गर्दैछु। सबैमा मेरो राधेश्याम नमस्कार गर्दै आजको भ्लगलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। अन्तिमसम्म रहनुहोला, साथ दिनुहोला, माया गरिदिनु होला, धेरै लाइक कमेन्ट गरिदिनु होला, गरिदिन नबिर्सनु होला, भुलेर पनि गर्दिनँ भने अल्छी नगर्नु होला, टुक्का पारेर त्यति थिचिदिँदा हजुरको केही हुँदैन, त्यति गरिदिनुहुन्छ भन्ने आशा गर्दै हजुरहरूमाझ म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, टाटा, बाई बाई। सब्सक्राइब चाहिँ नबिर्सी गरिदिनु है, जसरी पनि गरिदिनु, यो बुढी आमालाई आमाले रहर गर्नुभएछ भनेर नबिर्सिकन गरिदिनु होला। मेरो युट्युब च्यानलसँग जानु होला, टिकटकमा जानु होला, हेर्नु सब फेसबुकमा हेर्नु होला, सबैतिर छ। सबैभन्दा मेन चाहिँ युट्युबमा छिरेर टुक्का पारिदिइहाल्नु है ल, तारादेवी भ्लगमा क्या सिसी क्यामेरामा। हस् त, बाई बाई, माया।